र आवाज भनेको कति महत्त्वपूर्ण हुन्छ, त्यो आफ्नो लागि निकालियोस् या अरूको लागि। र समाजमा कुनै चिज भइरहेको छ जुन तपाईँलाई मन परिरहेको छैन भने तपाईँको एउटा आवाजले चाहिँ कतिसम्म परिवर्तन ल्याउन सक्छ, त्यो तपाईँको घरमा होस्, सोसाइटीमा होस् र देशमै कति कस्तो परिवर्तन लिएर आउन सक्छ भन्ने कुरा चाहिँ बिगुल मार्फत देखाउन खोजिएको छ।
चलचित्र बिगुलका मुख्य कलाकारहरू दुईजना हुनुहुन्छ।
हजुर
यहाँहरू आज शुभ साहित्यमा शुभ मुहुर्तमा छौँ।
हजुर।
हजुर हजुर।
यो कथा कस्तो कथा हो, यहीँबाट सुरु गरौँ न।
बिगुल भन्ने बित्तिकै आवाज होइन, बुलन्द आवाज जसले चाहिँ परिवर्तनको आवाज बोलोस् भन्ने बुझिन्छ। र यसलाई एउटा लाइनमा भन्नुपर्दा चाहिँ समाज परिवर्तनको कथा बिगुल भनेको।
तपाईँलाई सोध्छु नारायणजीलाई, जुन यो कथामा तपाईँको भूमिका चाहिँ कस्तो छ?
अब यो विनिशाजीले भने जस्तै होइन, एउटा बिगुल हो, सामाजिक फिल्म हो। समाजभित्र भएका घटित घटनाहरूलाई कसरी उजागर गर्ने, कसरी खोल्ने भन्ने विभिन्न माध्यम हुन्छ नि त, त्यो माध्यम मध्येको एउटा बिगुल हो होइन। त्यहाँभित्रको एउटा प्रतिनिधि पात्र हो। भूमिका अहिले त्यति नै भनौँ है, बाँकी अब सिनेमा बन्दैछ र धेरै चिजहरू गर्नु बाँकी नै छ। भर्खर सुरुवात भयो, अब अहिले सुरुवात फेजमा छौँ। सिनेमा बनेपछि धेरै कुरा गरौँ।
आजको शुभ साहित्यलाई, शुभ मुहुर्तलाई एउटा स्मरणात्मक अभिलेखमा राख्नु पर्यो भने एक वाक्यमा भनिदिनुहोस् न।
यसमा चाहिँ अब कलाकारको हिसाबले हरेक फिल्म कस्तो हुन्छ भने एकदमै स्पेसल हुन्छ, एकदमै महत्त्वपूर्ण हुन्छ। आजको दिन त्यही माथि एकदम स्पेसल डे, अक्षय तृतीयाको दिन परेर हामीले यो शुभ मुहुर्त गरेका छौँ। र बिगुल जुन चलचित्रलाई आज यहाँ सबैजना उपस्थित हुनुभएको छ र यो फिल्मलाई चाहिँ म कसरी सम्झिन्छु भने एउटा मेरो करियरको लागि स्पेसल फिल्मको रूपमा सम्झिन्छु, स्पेसल डेको रूपमा सम्झिन्छु।
सामाजिक कथा वस्तु विषयवस्तु त भन्नुभयो, त्यसलाई जोड्नलाई कि प्रेम कि विद्रोह अथवा केही न केही चिज छ।
होइन, सामाजिक कथावस्तुमा त अब विभिन्न हुन्छ नि त तत्त्वहरू जोड्नलाई। त्यो तत्त्वहरूले समाजभित्र भइसकेपछि कुनै न कुनै तत्त्वले जोड्छ एकअर्कालाई। त्यो लाइनअपमा बनेको बन्दैछ चलचित्र होइन बिगुल। अहिले अब बिगुलको बारेमा धेरै कुरा गर्नुभन्दा पनि सुरुवातको फेजमा छौँ अहिले। अहिले हामीलाई शुभकामनाहरू चाहिएको छ होइन। आज विशेष दिनमा हामीले शुभ मुहुर्त सुरु गरेका छौँ र सिनेमा बनेर आइसकेपछि अझ धेरै कुराहरू गर्न बाँकी छ र
स्क्रिप्टबाट तपाईँहरूलाई त प्रश्न भइसकेको छ, हामीलाई त थाहा छैन।
हजुर हजुर,
तपाईँहरू दुईजनाको बिचको स्क्रिन सेयर कतिको मात्रामा छ?
मजाको नै छ, मजाले नै सेयर गर्छौँ, थरोली नै छ भनेर भन्नुपर्छ है।
भनेको यो दुईजनालाई चाहिँ जोडीको रूपमा हामीले फिल्ममा देख्न पाउँछौँ।
त्यसको लागि चाहिँ फिल्म नै हेर्नुपर्छ, जोडीको रूपमा देख्न सक्नुहुन्छ कि अपोजिटमा देख्नुहुन्छ, त्यो चाहिँ फिल्म नै हेर्नुपर्छ।
देख्ने अपोजिटमा देख्ने।
जुन कथावस्तु छ,
हजुर
तपाईँहरूले धेरैवटा फिल्म खेलिसक्नु भएको छ।
हजुर
यो कथामा आफ्नो क्यारेक्टर पछि तपाईँले पाउने सिकाइ र समाजलाई दिने सन्देशको बारेमा एक एक कुरा भनिदिनुहोस् न।
हजुर हजुर। जस्तो समाज परिवर्तनको लागि सुरुवात आफैबाट गर्नुपर्छ भनेर भनिन्छ होइन, र आवाज भनेको कति महत्त्वपूर्ण हुन्छ, त्यो आफ्नो लागि निकालियोस् या अरूको लागि। र समाजमा कुनै चिज भइरहेको छ जुन तपाईँलाई मन परिरहेको छैन भने तपाईँको एउटा आवाजले चाहिँ कतिसम्म परिवर्तन ल्याउन सक्छ, त्यो तपाईँको घरमा होस्, सोसाइटीमा होस् र देशमै कति कस्तो परिवर्तन लिएर आउन सक्छ भन्ने कुरा चाहिँ बिगुल मार्फत देखाउन खोजिएको छ। र यो सब्जेक्ट जुन लिएको छ एकदमै संवेदनशील र यो भनिनुपर्छ भन्ने लागेर नै हामी दुवैजना जोडिएका हौँ। त्यो कारणले गर्दाखेरि चाहिँ अब सिनेमा सधैँभरि एन्टरटेनमेन्टको लागि मात्रै पनि हुँदैन, चेतनाको लागि पनि हुन्छ। र मलाई लाग्छ कि बिगुलले चाहिँ एउटा सन्देश पनि दिन्छ, चेतना पनि दिन्छ, साथसाथै एन्टरटेनमेन्ट पनि दिन्छ मान्छेहरूलाई।
बिगुलको सन्देश चाहिँ कति सशक्त छ?
बिगुलको सन्देश अब अहिलेसम्म जुन किसिमले कथावस्तु बुनिएको छ होइन, यो कथावस्तु बुनिए अनुसार सिनेमामा भन्नुपर्ने चिज नै हो बिगुल। यो कथा चाहिँ भन्नुपर्छ जस्तो लाग्छ र यो कथाले चाहिँ एक किसिमको नयाँ सन्देश नेपाली सिनेमामा दिनेछ र यो प्याटर्नमा पनि सिनेमाहरू बन्नुपर्छ है, यो कथावस्तुमा पनि सिनेमाहरू बन्नुपर्छ भन्ने चाहिँ बिगुलले एउटा दर्शाउँछ जस्तो लाग्छ।
हजुरले चेतना र सन्देशको कुरा त उठाउनु भयो, तर स्क्रिप्ट पढ्दै गर्दाखेरि सबैभन्दा के कुराले चाहिँ हजुरलाई चाहिँ बढी उत्साहित पार्यो?
हजुर, मैले अघि हाम्रो मुहुर्त हुने क्रममा पनि एउटा डायलग बोलेको थिएँ कि हिंसाले होइन विचारले चाहिँ मान्छेको मन परिवर्तन गर्नुपर्छ भन्ने। सायद यो सेन्टेन्समा नै धेरै कुराहरू लुकेको छ जस्तो लाग्छ। यही सेन्टेन्सले नै मलाई चाहिँ ओके यो फिल्म चाहिँ गर्नुपर्छ भन्ने लागेको हो र त्यो नै सबैभन्दा स्ट्रङ एलिमेन्ट भन्छु म फिल्मको लागि। विचारले, हिंसाले होइन, विचारले चाहिँ मान्छेको मन परिवर्तन गर्नुपर्छ।
फरक सन्देश त छँदैछ, तर केही न केही धारमा पनि केही न केही प्रभाव राख्न सक्छ कि सक्दैन?
अब
धार त अब तपाईँको सिनेमाको एउटै धार हो, सिनेमेटिक धार हो। एउटा सिनेमा भनेपछि आर्ट फर्म बुझिन्छ नि, हरेक सिनेमाहरू आर्ट फर्ममै बन्ने हो होइन। अब यो सामाजिक कथावस्तुमा बनेको सिनेमाहरू यहाँभन्दा पहिला पनि धेरै सिनेमाहरू बनेको छ र बनिरहेको पनि छ र कथा भन्ने शैली चाहिँ फरक छ, आफ्नो किसिमको कथा भनिन्छ र यो सिनेमाले अब कस्तो किसिमको कथा भन्छ र कसरी भन्छ भन्ने कुरो त सिनेमा बनेपछि नै थाहा हुने हो। र यसले सिनेमाले उठाउन खोजेको विषयवस्तु चाहिँ एकदमै संवेदनशील छ, संवेदनशीलको साथसाथैमा इन्टरटेन पनि छ र दर्शकलाई एउटा पूर्ण सिनेमा बन्छ भन्ने चाहिँ विश्वास लिएको छ।
तपाईँलाई नै प्रश्न गर्छु। बेनिसा बाहिरबाट, तपाईँ त स्क्रिन सेयर गर्दै हुनुहुन्छ, बाहिरबाट हेर्दा कति रोमान्टिक हुनुहुन्छ, त्यो स्क्रिन हेर्दै हेर्दाखेरि अहिले तपाईँको मनोविज्ञानमा के छ?
मेरो मनोविज्ञानमा अब त्यो अहिले त बेनिसाको चरित्र मात्रै छ, जुन क्यारेक्टर उनले पोर्ट्रे गर्दैछन् होइन सिनेमामा, त्यो क्यारेक्टर मात्रै छ र म पनि त्यहाँभित्र जाँदैछु, म पनि आफ्नो क्यारेक्टर मात्रै छ। अहिले क्यारेक्टर बाहेक अरू बाहिर त हाम्रो मेरो साथी हो, पहिल्यैदेखि चिनजान छ, हाइहरू छ, बाहिर शालीन छन्, सभ्य छन्, भव्य छन्, अब मेहनती छन्, सबै चिज छ उनमा हुनुपर्ने गुणहरू, एउटा कलाकारमा हुनुपर्ने। अब
तपाईँको क्यारेक्टर कस्तो छ र त्यो क्यारेक्टरलाई पूर्णता दिनको लागि चाहिँ के के तयारी गर्दै हुनुहुन्छ तपाईँलाई?
यो चाहिँ एउटा प्रतिनिधित्व पात्र अहिलेको जेनेरेसन जो चाहिँ धेरै कुराबाट असन्तुष्ट छ होइन, देशका धेरै कुराहरूबाट, तर पनि ती असन्तुष्टि हुँदाहुँदै पनि उसको एक्जिस्टेन्सले कति फरक पार्छ त, सहभागी मात्रै हुनु कति महत्त्वपूर्ण हुन्छ हरेक कुरामा भन्ने खालको विचार बोकेको र उसको आवाज चाहिँ एकदम महत्त्व राख्छ है भन्ने खालको एउटा क्यारेक्टर छ। र अब यसमा विस्तृत रूपमा चाहिँ जाँदिनँ। अब अहिले एक लाइनमा भन्नुपर्दाखेरि चाहिँ अहिलेको जेनेरेसनलाई प्रतिनिधित्व गर्ने क्यारेक्टर जसको चाहिँ स्ट्रङ भोइस छ र उसको भोइस चाहिँ म्याटर गर्छ आफ्नो लागि पनि र अरूको लागि पनि।
फिल्मका तीनवटा चरण हुन्छ, स्क्रिप्टको चरण, सुटिङको चरण र टेबल पछि बल्ल हलमा जान्छ। अहिले हामी शुभभवनमा भएकोले अब सुटिङको चरणमा छौँ।
हजुर,
यो फिल्म हलमा लागिसकेपछि तपाईँको क्यारियरमा चाहिँ नयाँ मोड लिन सक्छ कि सक्दैन?
होइन, कुनै पनि चिज खेर जाँदैन होइन जीवनमा, हरेक चिजले सपोर्ट गर्छ लाइफलाई। नथिङ is wastage भन्ने चिज चाहिँ मैले लिन्छु होइन, हरेक चिजले सपोर्ट गर्छ। यो सिनेमाले पक्कै नै सपोर्ट गर्छ भन्ने लागेर नै सिनेमा गरिरहेको छु। सिनेमा कथावस्तु मन परेको छ, यसको टिम मन परेको छ र सिनेमा आफैमा एउटा राम्रो बन्छ भन्ने कुरामा विश्वस्त छु र दर्शकहरूलाई यो सिनेमाले भन्न खोजेको कथाले कन्भिन्स गर्छ भन्ने पनि लागेको छ र कथावस्तु चयन एकदमै राम्रो छ सिनेमाको। त्यही भएर यो सिनेमाले केही न केही फरक पार्छ नै, करियरमा पनि फरक पार्छ र व्यक्तिगत रूपमा पनि फरक पार्छ भन्ने मलाई विश्वास छ।
Same thing.